धरान बाहिर जाँदा नगर प्रमुखले, वडा अध्यक्षले स्थानीय सरकार सञ्चालन ऐनमा भएको अधिकार प्रयोग गर्नुपर्छ। उहाँको मेरो निजी सम्पत्ति होइन यो। जनताले मत दिएर हामी गएपछि जनताको काम गर्न गएको हौँ। हामीले कानुन मिचेर चाहिँ जानुलाई मन परेको छैन भने अनि कार्यवाहक नदिने भने त्यो मुद्दा लाग्छ। नगर प्रमुखलाई स्मरण रहोस्, धेरैपल्ट उहाँले कार्यवाहक दिएर जानुभएको छ। अब सचेत भएर हामी मुद्दा हाल्छौँ। किन हाल्छौँ भने संविधानले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा वडा अध्यक्ष नगर प्रमुखले एक हप्ता पेरिफेरीमा जाँदाखेरि कार्यवाहक दिएर जानुपर्छ। उहाँले कार्यवाहक उपमेयरले दिएको भए त्यतिखेर त्यही दिन चाहिँ जो पहिलो दिन अविरल वर्षाले क्षति गइरह्यो त्यतिखेर यसको निर्मूल हुन्थ्यो। तर उपमेयर आएर हेर्नुभयो, मैले आएर हेरेँ। हामीले हेर्ने त भन्दा त नगरपालिकाको जेसिबी थन्किएर बसिरहेछ, त्यसलाई प्रयोग गर्दा नगर प्रमुखको मात्रै अधिकार हुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नै मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। आदरणीय दर्शकबिनहरू, यतिखेर हामी धरान 5 र धरान 15 बीच बग्ने सेउती खोला अथवा बगर खोला नजिकै तपाईँलाई देखाएर म रिपोर्टिङ गरिरहेको छु र अस्तिदेखि भिडियोहरू पनि हालिरहेको छु। आदरणीय दर्शकबिनहरू, हजुरहरूलाई थाहा छ र आदरणीय दर्शकबिनहरू, स्थानीयवासीहरू निकै त्रासमा परे, निकै डराए। किन भन्दाखेरि अस्ति नैदेखि उहाँले के भन्दै हुन्थ्यो भन्दाखेरि जुन यो सेउती खोलाको यो जुन बगरकोट खोलाको शिवगङ्गा बस्तीपट्टि आउने खोला त्यो चाहिँ बिचमा कटाइदियोस् र तार जाली चाँडोभन्दा चाँडो उपलब्ध गरिदियोस् भन्ने यहाँ स्थानीयको चाहना। तर यहाँ धेरै जनप्रतिनिधिज्यूहरू आउनुभयो, उपमेयरज्यू पनि आउनुभयो, वडाध्यक्ष धरान 15को वडाध्यक्षज्यू आउनुभयो र तपाईँको अनि यहाँ स्थानीयवासीहरू एकदम हँसित थिए, खुसी थिए यो समस्याको समाधान हुन्छ भनेर। तर खै अस्तिदेखि नै एउटा जेसिबी पनि आइपुगेन। उहाँले बातचित गर्नुभएको थियो, हामी जेसिबी उपलब्ध गराइन्छौँ, जुन 5 नम्बर वार्ड र 15 वार्ड बिच जुन सेउती बगरको खोला बगरकोट खोला छ त्यो खोला चाहिँ बिचमा हामी पारेर पठाइदिन्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म एउटा जेसिबी पनि आइपुगेन। आदरणीय दर्शक, जेसिबी आइपुगेन। नआइपुगेपछि हिजो लगभग 1-1.5 घन्टाको पानी परेको थियो, त्यो पानीले धरानको विभिन्न ठाउँमा चाहिँ यसले असर गर्यो। धरान उपमहानगरपालिका वार्ड नम्बर 15 बगरकोट शिवगङ्गा बस्ती हिजो आएर निकै गाह्रो भएको थियो बाढीले।
लाँदैन हौ, यो पानी लामो आउँदैन अब।
हाम्रो धरान 15को वडा अध्यक्षज्यू आइसक्नु भएको छ।
है, अब यो हुन्छ।
आनन्द सुन्दर अध्यक्षज्यू आएर चाहिँ
होइन, म यहाँ नआए पनि सबै हेरेँ नि हिजो।
अध्यक्षज्यूहरू आएर चाहिँ अब निरीक्षण गर्दै हुनुहुन्छ के कस्तो भयो।
तर
आम्मामा डेन्जर भइसक्यो है, यहाँ आइसकेको छ त है।
यो जाली खसेर अलिक काम गरेर के यो जालीले पनि एकैचोटि खसेर यसले धेरै
यहाँ स्थानीयवासीहरू हुनुहुन्छ।
गाह्रो छ घर बस्नु भन्दा पनि यहाँ त।
हिजो आदरणीय दर्शकवृन्द तपाईँलाई यो यहाँको खसेको देखाएको थिएँ र आज बिहान तपाईँलाई दृश्य देखाइरहेको छु। र यतिखेर धरान 15को वडा अध्यक्ष आएर निरीक्षण गर्दै हुनुहुन्छ। निकै ठुलो खल्टा भइसकेको छ आदरणीय दर्शकवृन्दहरू। अध्यक्ष तलतिर जाँदै हुनुहुन्छ, जानुहुन्छ तलतिर, हेर्न सक्नुहुन्छ निकै ठुलो र स्थानीयहरू जम्मा हुन थालिसकेका छन्। आदरणीय दर्शकवृन्दहरू, चिप्लिन्छ चप्पल।
अब जाली हड्कन मेयरले दिएन। अब यो खोला अलिक साइड गयो, अब यो खोला त्यहाँ खदाल्दै जान्छ है।
यो जालीले निकै काम गर्यो नि।
हेर्नुहोस् दर्शकवृन्द, यस्तो खतरा भइसकेको छ।
तर च्यानल चाहिँ हामीले त्यहाँ च्यानल पनि गर्नुपर्छ,
च्यानल त्यहाँनिर गरेर यहाँ पनि यसो तटबन्धन गर्नुपर्छ हजुर।
यो बिचबाट जाने
गर्नुपर्छ त्यो च्यानल त्यहाँ। यहाँ चाहिँ जाली लाउनै पर्छ।
बिचमा नकुदाइकन झन् यता हान्दै जान्छ, गहिरिँदै जान्छ, झन् घरमा नि अब बस्ने पो यहाँ त गाह्रो हुन्छ अब झन्।
ठिक छ।
अब यसो गरौँ न, आज हेरौँ के भनेको छ इन्द्रजी। हिजो होइन तोक्लाको त्यहाँ के अरे नगर प्रहरीलाई भन्नु भनेको थियो, के भन्यो नगर प्रहरीले? अब आज तपाईँहरू अहिले उपमेयरसँग कुराकानी गर्ने।
एकछिन त अनि आत्तेस आत्तेस के गर्ने, कहाँ जानु, आत्तेसै भयो नि हौ।
रातभरि निद्रा लागेन होइन
रातभरि त के को सुतेकै छैनौँ नि यहाँ।
होइन,
म 3-4 पल्ट निक्ले बाहिर।
यो कति हो
यो त आएको थिएन, गहिरिएर जाने चाहिँ खोला त आउँथ्यो,
यो मान्छे हिँड्न सक्छ, मान्छे हिँड्ने बाटो अहिले त पुलै लाउनु पर्ने अवस्था आइसक्यो त। अनि
खोला चाहिँ आउने हो पहिलादेखि, तर यो गहिरिएर जान्छ नि, यो गहिरिएको चाहिँ यो चाहिँ यो 2081 सालमा हो।
अध्यक्षज्यू? अब यो यत्रो ठुलो होइन, यो गहिरिँदै आयो, बाढी पनि आयो होइन, अब घरको नजिक नजिक आइसक्यो।
हजुर,
अब अस्ति डोजर लाएर खन्ने कुरा थियो, बिचबाट पानी लाने कुरा थियो होइन।
घरको छेउमा आइसक्यो। बिचबाट
अनि तर अब यस्तै के अरे हिजो 1 घन्टा पानी आउँदा त यत्रो ठुलो क्षति गर्यो भने अब यो 4-5 दिन पानी आयो भने त के हुन्छ होला अध्यक्ष?
2 दिनले त
कसरी समस्या समाधान गर्न सकिन्छ यसको?
होइन यस्तो छ, मैले अस्ति पनि भने नि, सुरुमा आएको दिन म आएँ बिहान होइन, तपाईँ यहाँ थियो नि, त्यतिखेर नगर प्रमुख काठमाडौँ गएको अवस्था, धरान बाहिर।
आउनुभयो।
अनि मैले तुरन्तै महाशाखा प्रमुखलाई, वन वातावरण विपद महाशाखालाई फोन गरेँ, म बाहिर काँक्रे झापातिर छु, 2 दिन बिदा छ, बिदाको भोलिपल्ट हामी गर्छौँ भन्यो। अनि मैले तपाईँहरूले निवेदन ल्याउनु भन्यो, मेरो उपमेयरले पनि आएर हेरिया, उपमेयरले जाली पठाइदिन्छु, जेसिबी गरौँला तपाईँहरूलाई पनि भनेको, लाइभ सबैले हेरिया छ। अब चाहिँ नि वडाबाट तपाईँहरूलाई अस्तिको दिन भनेको मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, हामीले बिहिबारको दिन नगरपालिकामा पठाइयो। मेयर आएर तोक्लाएको छ, हिजो पनि तपाईँहरूको लिएर गएकै छन् र उहाँले जेसिबी लो आउँछ भनेर अस्तिको दिन बिहिबार चाहिँ बुधबार चाहिँ नि पुरै त्यहाँ वडाको इन्जिनियर तयार गर्नुहोस् है एकजना भनेर मैले वडाको इन्जिनियर पठाएँ यहाँ चन्द्र सुनवारलाई। बसाइ मात्रै भयो दिनभरि, जेसिबी आउँछ आउँछ आउँछ, जेसिबी भरे कुरा बुझ्दाखेरि जेसिबीको अपरेटर गुरुजीले चाबी लिएर गयो भन्ने भयो। यतिसम्म गैर जिम्मेवारी महानगरपालिकाको व्यवस्थापन नगर प्रमुखको त्यो सम्म देखियो। हबी नगर प्रमुखले जब उहाँको मातहतमा रहेको कर्मचारीलाई यस्तो विपद भनेको राज्यले विपदको लागि तयार गरेको नीति छ अहिले, यसमा विपदको चाहिँ प्रमुख जिल्ला अधिकारी, सम्बन्धित सशस्त्र अनि तत्त संस्था, रेड क्रसहरू, विपदसँग जोडिएको स्थानीय तहको प्रमुखहरू, वडाध्यक्षहरू समेतको एउटा समिति बनाएर द्रुत गतिमा यो चाहिँ नि आर्थिक वर्ष 81मा महा चाहिँ विपद आउँछ, खोला नाला बढ्ने, बाढी पहिरो हुने, विपद हुने, रोग हैजा आउने, हुरी बतास आउने, चट्याङ पर्ने भनेर यो चाहिँ नि 6 महिना अगाडि आह्वान भएको हो। त्यसलाई नेपाल सरकार, सङ्घीय सरकारले, प्रदेश सरकारले बजेट सहित विनियोजित गरेर व्यवस्थापन गरेर समिति बनाएको छ, धरान महानगरपालिकाले पनि बनाएको छ। त्यसको संयोजक भनेको यहाँ नगर प्रमुख हुन्छ। अनि अब यसलाई धरान 15 को यो 2040 सालमादेखि म यो यता बसिरहेको छु। यो 81 सालमा यो खोला गहिरिने क्रममा यो पहिलो हो, यति गहिरो खोला गहिरियो यो ठाउँमा कि पहिला चाहिँ माथि माथि बग्थ्यो र अहिले यहाँ योभन्दा लगभग लगभग 10 फिटभन्दा माथि चाहिँ खोलाको ट्र्याक छोडेर तल गहिरिएको अवस्था छ।
मान्छे हिँड्ने ठाउँ अहिले त पुलै लगाऊ भन्ने अवस्था आइसक्यो।
त्यतिखेर यसलाई चेक ड्याम लाउने, खोलालाई च्यानलिङ गर्ने भन्ने हाम्रो सल्लाह भएका हुन्। अब नगर प्रमुख बाहिर भएको बेलामा आएपछि गरौँ भन्ने भयो र हामीले मङ्गलबारको बुधबारको दिन वेट गर्यो, न इन्जिनियर आयो न जेसिबी आयो, छैन। हिजो बिहिबार पनि छैन। अनि हिजो बिहिबार रातिको चाहिँ नि बेलुका लगभग 1-1.5 घन्टाको महाविरल वर्षा पानीको कारणले यो खोलाले यतापट्टि यति आएको थिएन, पहिला उता पर थियो, अहिले यता चाहिँ नि अस्तिको दिन यो बुधबारै हामीले च्यानलिङ गरेर खोला साइड लगाएको भए, त्यही ठाउँमा गरेको भए यो सुरक्षित हुन्थ्यो। अरू यता चाहिँ नि भित्र खाँदेको भन्दा झन्डै झन्डै 10 फिट खाँद्यो, चाप्यो र यो बस्तीलाई जोखिम बनाएको छ। त्रासित गरायो हिजो यहाँ चाहिँ सुँगुर बाख्रा मान्छे पनि भाँडा सार्ने अवस्था हिजो बेलुका यो टोलका मान्छेहरूले गरेका छन्।
सबैको आत्तिएर एकछिनमा त अनि
अब हामी जनप्रतिनिधि गर्ने काम के त? अहिले जेसिबी थिएन भने उपमहानगरपालिकामा जेसिबीहरू हामीले व्यवस्थापन गरेको थिएन भने हायरमा ल्याएर हामी यहाँ व्यवस्थापन गर्थ्यौँ। तर उपमहानगरपालिका जेसिबी, रोलर तत्त विषयको चाहिँ साधन स्रोत सहितको उपमहानगरपालिका भएको हुँदा त्यसलाई प्रयोग गर्नमा चाहिँ पक्षपात गरियो कि यो शिवगङ्गाको टोललाई 15 नम्बर वार्डको बाढीलाई अवहेलना पो गरेको हो कि जनप्रतिनिधि नगर प्रमुखबाट भन्ने चाहिँ यो सर्वत्र देश विदेशका आदरणीय सचेत महानुभावलाई मैले जानकारी गराएँ। म वडाध्यक्ष अब त्यो जेसिबीलाई त्यहाँ खिया पारेर राख्ने कि आफ्नो अनुकूलता, आफ्नो मन परेको ठाउँमा लगेर जाने? त्यसरी जनप्रतिनिधिको, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षको त्यो काम कर्तव्य, गैर काम कर्तव्य अधिकार हो। होइन भने धरान महानगरपालिका जनताको पैसाले कर तिरेर जनताको करले किनेको गाडीलाई यस्तो विपद अवस्थामा प्रयोग नगरेर कहिले गर्ने? त्यस कारणले जनताले आजसम्म पर्खिनुहोस्। आज पनि भएन भने यहाँको जनताहरू नगर प्रमुखमा जानुपर्छ। म पनि जाउँला, किनभने म यो सुरुदेखि यहाँ यो गइरहेको दिनदेखि म यहाँ छु। नगर प्रमुख अघि भने बाहिर हुँदाखेरिको म यहाँ छु। उपप्रमुखले हेर्नु भएको छ। उपप्रमुख धरान बाहिर जाँदा नगर प्रमुखले, वडा अध्यक्षले स्थानीय सरकार सञ्चालन ऐनमा भएको अधिकार प्रयोग गर्नुपर्छ। उहाँको मेरो निजी सम्पत्ति होइन यो। जनताले मत दिएर हामी गएपछि जनताको काम गर्न गएको हौँ। हामीले कानुन मिचेर चाहिँ जानुलाई मन परेको छैन भने अनि कार्यवाहक नदिने भने त्यो मुद्दा लाग्छ। नगर प्रमुखलाई स्मरण रहोस्, धेरैपल्ट उहाँले कार्यवाहक दिएर जानुभएको छ। अब सचेत भएर हामी मुद्दा हाल्छौँ। किन हाल्छौँ भने संविधानले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा वडा अध्यक्ष, नगर प्रमुखले एक हप्ता पेरिफेरीमा जाँदाखेरि कार्यवाहक दिएर जानुपर्छ। उहाँले कार्यवाहक उपमेयरले दिएको भए त्यतिखेर त्यही दिन चाहिँ जो पहिलो दिन अविरल वर्षाले क्षति गइरह्यो त्यतिखेर यसको निर्मूल हुन्थ्यो। तर उपमेयर आएर हेर्नुभयो, मैले आएर हेरेँ। हामीले हेर्ने त भन्दा त नगरपालिकाको जेसिबी थन्किएर बसिरहेछ, त्यसलाई प्रयोग गर्दा नगर प्रमुखको मात्रै अधिकार हुन्छ, कुन चाहिँ ऐनमा छ? त्यस कारणले यो 30 महिना बाँकी छ। नगर प्रमुखको राज अराजक र एकल काँटे एकलौती यो कोही 30 महिना छ, जनताले पर्खिनुपर्छ। यी देखियो, यी नगर प्रमुखले वाह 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 गर्ने बाहिरको जनताले, यहाँको जनता रातारात सुँगुर र बाख्रा अवस्था हुँदा उहाँ कानमा तेल हालेर बसिरहेछ। उहाँले गर्नु पर्दैन, हामीलाई फोन गर्नुपर्छ। उहाँले फोन पनि नगर्दा हुन्छ। उपमेयरको वार्ड हो, वडा अध्यक्ष हामी यहाँ छौँ, हामी चलायमान छौँ। यहाँका जनताले निवेदन लिएर जाँदा त्यो निवेदनलाई व्यवस्था गरेर राखिएको छ। यो ठुलो विडम्बना हो। यो कानुन हातमा लिएर अधिकार लिएर यो शासक हुने अवस्था छैन। यो शासकको परिणाम अब 30 महिनामा जनताले निकाल्नुपर्छ। जनता सचेत हुनु पर्यो। बाहिर श्रम गर्यो भनेर हात ताली पड्काउने होइन।
अध्यक्ष
हेर्नु यहाँ यो विकराल अवस्था हो कि होइन? यो यहाँ जनता कराएका छन् रातारात।
यहाँ त अब त यहाँ त बस्नु पनि टेन्सन भइसक्यो।
त्यस कारणले नगर प्रमुखले राखेको जेसिबी कि त उहाँको घरमा लानु पर्यो, पैसा उहाँले तिर्नु पर्यो, होइन भने नगरपालिकाको सामान सामग्री पूर्वाधारहरू सार्वजनिक महत्त्व भएको हुँदा त्यो जेसिबी आज आउनुपर्छ। आज आएर खोलालाई यो पर सेन्टर पारेर च्यानलिङ लानुपर्छ।
अब भए पनि आएन भने त यहाँ त झन्
अनि चाहिँ नि यहाँ चाहिँ जालीको व्यवस्था गरेर चाहिँ के गर्छ, यसलाई चेक ड्याम लाउनुपर्छ। चेक ड्याम लाउनुभन्दा पूर्व चाहिँ यो खोलालाई माथिबाट च्यानलिङ गर्नु पर्यो सेन्टरमा, अनि खोला त्यहाँ कुद्छ, अनि यहाँ चाहिँ जोखिम मुक्त हुन्छ।
त्यही त बिचबाट बग्ने भएको कुरा नेता आउने ठाउँको छ नि।
यसलाई मैले यो सूचना मार्फत हाम्रो आदरणीय चाहिँ नि नमस्ते अनलाइन मिडियाका हाम्रो नमस्कार अनलाइन मिडियाका हाम्रो चाहिँ नि इन्द्र लिम्बूज्यू मार्फत हार्दिक अनुरोध गरेँ, यो जोखिम मुक्त गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ।
नमस्कार अनलाइन टिभी।
विपदको उद्देश्य अनुसारको काम नगर प्रमुख, विपद महाशाखा, म वडा अध्यक्ष, मेयर, हामी सबैले गर्नुपर्छ। मैले यो अनुरोध गरेँ। धन्यवाद।
अध्यक्ष, अनि जस्तै अब यत्रो यत्रो ठुलो यो बाढी आयो होइन, यहाँ हामीले देखिरहेछौँ यत्रो ठुलो बाढी आयो, अनि यो भित्रभित्र गहिरो गहिरो टाइपको बनाइरहेको छ होइन। अब यसरी दिनरात पानी एक हप्ता मात्र पर्यो भने त यसले सिधै जनधनको क्षति हुने देखिन्छ होइन। अब के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ अध्यक्ष?
अनि यो यस्तो छ, यो मैले भन्नु तपाईँलाई, हिजो अचानक ठुलो पानी परेको बेलामा जस्तो 11को एउटा बच्चा लग्यो बगाएर, त्यो नाला खोला अचानक आउनु, हिजो नगरपालिका अगाडिको खोला त्यो जुन खोल्सी छ नि खरे,
ठुलो घाँसी आँटिसक्यो ठुलै
11 पनि बच्चा बगायो,
त्यो अचानक उर्लियो, उर्लिएर त्यो नआँटेर माथि माथि बाटोमा बग्यो। त्यो कहिले कहिले हो, यो त सधैँ बग्ने खोला हो नि त। यो धरानमा सर्दु र सेउती त ऐतिहासिक महत्त्व बोकेको खोला हो नि, यिनीहरू उहिलेदेखि आएका खोला हुन्। यसलाई निराकरण निर्मूल गर्छौँ भनेर हामी हरेक जनप्रतिनिधिले बोलेका छौँ। तर यो प्रकृतिको गहिरिएर जाने खोलाको काम म भने निराजन बस्ती बसोबास गरेको धरान 15मा त्यो बस्तीमा बसेको खोलाको छेउमा बसेको 40 सालदेखि हो। आज 81 सालमा 41 वर्षको बिचमा यो गहिरियो अचानक खोला। मैले भने
एकछिनमा त रुमुमा हातमा
यतिको ठुलो आएको थिएन अध्यक्ष पहिला।
त्यो होइन, ठुलो त खोला त आएको छ, तर गहिरिएको यो पहिलो हो। यो गहिरिएपछि के हुन्छ भने यतातिर हान्यो, सेन्टरमा गहिरिँदा हुन्थ्यो, यता 15 नम्बरको बस्तीमा केन्द्रीकृत गरेर हानेको हुँदा गहिरिएको हुँदा यो अचम्मको चाहिँ नि
गहिरिँदै गएपछि त डेन्जर हुन्छ नि।
भनेपछि यो खोलालाई चाहिँ बिचबाट यो 15 र 5 को बिचबाट यो खोला लाँदा चाहिँ
भने यसलाई सेन्टर गर्नै पर्छ।
यो खोलालाई बिचबाट गरेर
सेन्टर गर्नुपर्छ। यो सेन्टरबाट गर्ने अनि छेउछेउमा चाहिँ जाली लाउँदा चाहिँ ठिक हुन्छ होइन अध्यक्ष?
जाली, यो जाली लाउने नै हो। यो जाली भनेको केही पछाडि लाग्छ, यो सिँचाइबाट ल्याउने, नगरपालिका पनि त्यत्रो स्रोतहरू नहोला अहिले तुरुन्तै, आर्थिक दर रेट पास गरेको छैन।
त्यो त अब यति त गर्नै पर्छ नि।
तर तत्काल काम चाहिँ सेन्टर गर्नु पर्यो।
पहिला सेन्टर गर्ने बित्तिकै जस्तो मैले भने नि, पहिलो पानी आएको भनेको सोमबार आयो होइन, यो अघिल्लो सोमबार आयो, मङ्गलबार रातिको आयो। त बुधबारको दिन चाहिँ यहाँ आइयो, निवेदन पठाएको नगरपालिका, बिहिबार दिनभरि, बुधबार पनि यहाँ इन्जिनियर बस्यो नि त, यहाँ सबै तपाईँहरू बसेको होइन, त्यो दिन आएन, हिजो पनि आएन।
त्यो दिन भइसक्यो।
अनि हिजो बेलुका यो पुनः फेरि यतापट्टि हान्यो, 10 फिट यता ओह्रायो। त्यस कारणले यसलाई
पुलको पिल्लरै भाँच्चिन आँटिसक्यो। अब यो हुँदै गहिरिएपछि त पिल्लरै अब
यही पर्दैन। अहिले पहिलो धरान महानगरपालिकाको जेसिबी ल्याएर यो विपदको खर्चबाट खर्च लेखेर हुने गरी त्यो खोलालाई सेन्टर गर्नुपर्छ।
अध्यक्ष, पुल पनि कमजोर भएको छ भन्ने सूचना आएको छ,
पुल भाँच्चिन आँटिसक्यो।
होइन, पुल त अब यसो छ,
अब त्यो मुनि
यसो हेर्दा देखिन्छ
पुल खोला गहिरिएपछि पुल भाँसिन्छ।
ढल्दै गएपछि त
हेर्नुहोस्, खोला गहिरिएको छ,
त्यही अब
यो बगरकोटको पुल। हजुर,
त्यसलाई सुरक्षा गर्नुपर्छ। मैले यसो गरेँ, जेसिबीको आवश्यक छ।
यत्रो गहिरिएपछि त पुल त भाँच्चिन परिहाल्छ।
आज पनि भएन भने यहाँको जनताहरू सबैजना नगर प्रमुखमा जाने, आज उहाँले सौहार्दपूर्ण हिसाबले डेलिगेसन जाने हो।
हवस् त,
डेलिगेसन गरेर हामीले बुधबार पर्ख्यौँ, बिहिबार पर्ख्यौँ, बिहिबारको राति यत्रो आयो, के हो मेयर साहब भनेर तपाईँले अनुरोध गरौँ।
यत्रो 5-6 दिनै भइसक्यो नि।
म पनि जानु परे जाउँला, नभए यहाँहरू गएर अनुरोध गर्नु होला आज है। ल, धन्यवाद।
हवस् त, धन्यवाद। अनि हजुरहरूलाई चाहिँ कतिको निन्द्रा लाग्यो यत्रो ठुलो?
भाइ भन्नु।
अब हिजोको बाढीले चाहिँ आज चाहिँ त्यति साह्रै, आज राति अघि राति भनौँ न, त्यति साह्रै निन्द्रा चाहिँ लागेन। किनकि अपोजिट हिजो यत्रो बाढी आउँदाखेरि चाहिँ अब यहाँ चाहिँ हिजो मात्रै समथिङ 10 फिटसम्म चाहिँ भत्काएर यतातिरको लाँदाखेरि चाहिँ अलिकति निन्द्रा चाहिँ लागेन। अलिकति यहाँको के अरे बासिन्दाले चाहिँ अब सुँगुर बाख्रा सार्नुपर्ने स्थिति आयो। त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने चाहिँ अलिकति आशा छ। यो खोलालाई चाहिँ अलिकति तुरुन्तै अहिले हेर्दा चाहिँ यो भनौँ अब भोलि पर्सि अब यो भन्न सकिँदैन, यो बर्खाको सिजन हो, भरे यो भत्काएर लान सक्छ। त्यसले गर्दाखेरि यो सेन्टरमा चाहिँ एउटा जेसिबी ल्याएर चाहिँ सेन्टरमा यो पानी बगाउने स्थिति चाहिँ बनाइदिनु होला भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ रामबहादुर लिम्बू, म यही धरान 15 शिवगङ्गा बस्ती।
यता अर्को पनि स्थानीयवासी हुनुहुन्छ, हजुरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब स्थानीय सरकारले चाहिँ अब हाम्रो यो बाढी पीडितहरूलाई राहत दिलाउनु पर्यो होइन, तटबन्धन गरिदिनु पर्यो। यो खोलालाई बिचमा यो धार बदलेकोले गर्दाखेरि बिचमा चाहिँ अब यसलाई लाने प्रयास गरिदिनु पर्यो। अनि अब त्यही हो, आज रातभरि हामी सुतेका छैनौँ, जागरामै छौँ।
हवस् त, धन्यवाद हजुर। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान 5 र धरान 15 को बिचको यो बगरकोट खोलामा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ कत्रो ठुलो हिजो लगभग 1-1.5 घन्टा पानी पर्दाखेरि यति ठुलो क्षति गरिदिएको छ होइन। जालीहरू सबै यहाँ बगाएर लगेका छन् भने यत्रो गहिरो पारिदिएको छ। आदरणीय दर्शकवृन्दहरू, हामीले देख्न सक्छौँ। धरान 15 बगरकोट शिवगङ्गाको बस्तीका स्थानीयवासीसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ सर, हजुरको छोटो परिचय दिनुहोस् न।
नमस्ते, मेरो चाहिँ बेस राई हो, म चाहिँ शिवगङ्गा बस्तीको वासी हो होइन।
जनप्रतिनिधिज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
म जनप्रतिनिधिज्यूहरूलाई के भन्न चाहन्छु भने अब जुन उहाँहरूले अस्तिको दिन भन्दा भनौँ 4 दिन भयो होला, उहाँहरूले अब गरेको बाचा अनुसार उहाँहरूले डोजर ल्याउने, अब डोजरले बिचबाट खोला चिरेर लाने, अब जालीहरू उपलब्ध गराउने भन्ने कुरो गर्नुभएको थियो, तर अहिलेसम्म केही गर्नु भएको छैन। र हिजोको 1.5-2 घन्टाको विकराल खोलाले चाहिँ, खोलाको रूपले चाहिँ तसनसै जालीहरूलाई बनाइदिएको छ। अहिले जालीहरू सायद अब त्यो मेन ठाउँमा झरेको ठाउँमा पनि छैन होला जाली, सायद त्यसलाई धेरै टाढै पनि पुऱ्यायो होला। र म के भन्न चाहन्छु भने फेरि पनि वर्षात हुन सकिन्न, यसो आउँदैन भन्न सकिन्न। अब अझै पनि वर्षात त हुने मौसम त्यस्तै हो। अब अझै अब यो मौसम अब अझै वर्षातको मौसम नै हो। अब फेरि पनि अब त्योभन्दा पनि धेरै बिगार्ला कि भन्ने चाहिँ अब हामीलाई अब डर त्रास छ।
र अब जनप्रतिनिधिज्यूहरूलाई हामी के भन्नु चाहन्छौँ भने चाँडोभन्दा चाँडो अब यसलाई के गर्ने, कसरी गर्ने, यो खोलालाई अब सुरक्षित कसरी अब के अरे बगरकोटवासीहरूलाई बनाउने हो, त्यो चाहिँ अब गरिदिनु पर्यो।
तपाईँहरूको सर्वप्रथम माग चाहिँ के हो? जेसिबी बोलाएर
अब हाम्रो होइन, हाम्रो माग भनेको चाहिँ अब जेसिबी लाएर बिच बाटोमा चिरेर खोला चाहिँ वडा नम्बर 5 र 15 को बिचबाट चाहिँ त्यो बिच बाटो चिरेर चाहिँ अब त्यहाँबाट चाहिँ खोला निकाल्ने हो। अनि यो ढुङ्गाहरू जुन ठुल्ठुलोहरू छ छेउछेउ साइड साइड लगाएर पछिको जुन आउने बाढीहरूले चाहिँ अब यसरी तसनस फेरि बनाउन नसकोस्, जुन हालत हिजोको खोलाले बनाएको छ। हिजोको खोलाको अब भिडियोहरू त अब सायद जनप्रतिनिधिज्यूहरूले सबैले हेरिसक्नुभयो होला। अनि त्यही भएर म जनप्रतिनिधिज्यूहरूलाई चाहिँ भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यसमा ढिलासुस्ती नगरौँ, किनभने भोलि आएर झन् अझ धनजनको क्षति हुन सक्छ। त्यही भएर उहाँहरूलाई हाम्रो रिक्वेस्ट छ, हाम्रो दरखास्त छ, उहाँहरूले चाँडोभन्दा चाँडो आएर यति चाहिँ अब काम गरिदिनु पर्यो।
हिजो वर्षायामले गर्दाखेरि धरानको विभिन्न ठाउँमा क्षति पुग्यो।
हजुर
धरान 11 का साना नानी उहाँ पनि देवगन्त हुन पुग्यो होइन, वर्षायामले गर्दाखेरि एकदम दुःख लागेछ होइन।
हजुर
त्यो सम संस्कृति पार्क होइन, मेयरहरूका सामग्रीले बनाउनु सम संस्कृति पार्क पनि डामाडोल गर्यो।
हजुर हजुर हजुर
धरान 15को बगरकोट शिवगङ्गा बस्तीको वाल पनि भत्कायो, अझै घर घर छेउमा आइसक्यो होइन।
हजुर घर घर छेउमा आइसक्यो।
यसरी 1-1.5 घन्टा दैनिक रूपमा एक घन्टा 1.5 घन्टा पानी 4-5 दिनसम्म त परिरह्यो भने के हुन्छ सर?
अब 4-5 दिनसम्म परिरह्यो, हिजोकै तरिकाले खोलाले विकराल रूप लियो भने तपाईँको यहाँ धनजनको धेरै क्षति हुन्छ।
1.5 घन्टा 2 घन्टा पानी
किनभने तपाईँको यो अब जाली त अलरेडी हिजोकोले नै लगिसक्यो, जाली लगेर नि भित्रपट्टि कटान गरिसक्यो भनेपछि अब को 4-5 दिन यस्तै आयो भने तपाईँको यहाँबाट बसेको बस्तीहरू प्रलय हुनुपर्छ यहाँबाट।
भन्छ। तपाईँहरूको माग भने चाहिँ यो 15 वार्ड र 5 को जुन खोला छ सेउती खोला, यो जुन अहिले बगरकोटपट्टि बगिरहेछ यता शिवगङ्गा बस्तीपट्टि, त्यो खोलालाई चाहिँ बिचमा काटेर लगिदियोस् होइन जेसिबी लाएर, अनि 10-12 दिन पछाडि चाहिँ जाली लाएर जाली उपलब्ध गरेर चाहिँ जाली लगाउन पाऊँ भन्ने चाहना।
हजुर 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 हजुर, हाम्रो चाहिँ त्यही चाहना हो।
हवस्।